464 पृष्ठ लामो प्रतिवेदन 5 वर्षसम्म सार्वजनिक नगरिनुको मुख्य कारण हो निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गरिनुपर्ने सुझाव। प्रतिवेदनमा शिक्षामा आमूल रूपान्तरणको मार्गचित्रका रूपमा सार्वजनिक विद्यालय बाहेक कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयलाई एक दशकभित्र एउटै ढाँचाभित्र ल्याउने उल्लेख छ। सरकारको यो अवधारणाप्रति निजी विद्यालय सञ्चालकहरूले निरन्तर प्रतिवाद गर्दै आएका छन्। प्रतिवेदन सरकारलाई बुझाए पनि आयोगमै रहेका निजी विद्यालय सञ्चालकहरूको दबावका कारण यसलाई सार्वजनिक गरिएको थिएन। तर अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठको पहलमा प्रतिवेदन सार्वजनिक गरिएको छ।
विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक शिक्षा, यो विभिन्न क्षेत्रका विज्ञहरूलाई जोड्ने क्रममा यो चाहिँ नि अलरेडी यो लेभल पहिला यो रिपोर्ट थियो भनेर मलाई थाहा नै थिएन। पोहोर साल प्रतिनिधि सभामा एक दुईचोटि सुनिएको थियो। भनेपछि यो लेभल अफ विज्ञताले काम गरेको रिपोर्ट को आधारमा यदि हामीले काम गर्न सक्यौँ, त्यसलाई कार्यान्वयनमा लान सक्यौँ भने त्यो त गजबै हुन्छ।
प्रतिवेदनमा महत्त्वका साथ उठाइएको विषय हो शैक्षिक संस्थाहरूलाई सबै प्रकारका राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने। यसका लागि शिक्षकहरूले दलीय आबद्धता त्याग्नुपर्ने तथा विश्वविद्यालय पदाधिकारीमा दलीय भागबन्दाको अन्त्यका लागि बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्नुपर्ने सुझाव दिइएको छ। तर दलीय भागबन्दा र शिक्षक सङ्घ सङ्गठनहरूको राजनीतिमा अवरोध आउने भएकाले प्रतिवेदन सार्वजनिक गर्न उच्च तहबाटै चासो देखाइएन। यसबाहेक शिक्षक सरुवालाई कानुनी रूपमा व्यवस्थित गर्ने तथा विषयगत शिक्षकको व्यवस्थापन गर्ने सुझाव प्रतिवेदनमा दिइएको छ।
र प्राध्यापकभन्दा कर्मचारीभन्दा बढी कुनै भातृ सङ्गठनको कार्यकर्ता जस्तो जुन देखिने स्थिति र विश्वविद्यालयलाई राजनीतिले गाँज्यो, यो विद्यालयलाई राजनीतिले गाँज्यो भनेको त्यो कुरा पनि कार्यान्वयनका तहमा छन्। सरकारले राम्रो गर्ने हो भने त्यसलाई चाहिँ प्रतिबन्ध लगाएर होइन, निरुत्साहित गराएर होइन, एक आपसमा प्रतिस्पर्धी बनाऊ, सरकारी शिक्षण संस्थाहरू सार्वजनिक शिक्षालाई बलियो बनाऊ।
विश्वविद्यालयका मेधावी र क्षमतावान विद्यार्थीलाई शिक्षण पेसामा आकर्षित गर्न कक्षा 1 देखि नै सूचना प्रविधिलाई शिक्षण सिकाइमा प्रयोग गर्न, शिक्षा क्षेत्रमा कुल बजेटको 20% छुट्याउन, एकीकृत सङ्घीय प्राविधिक कोषको स्थापना, युवा लक्षित सिप विकासका कार्यक्रम लगायतका सुझाव प्रतिवेदनमा दिइएको छ।
अब यसको अगाडि राख्ने प्लान चाहिँ के छ भन्दाखेरि थिमेटिक एरियामा हामी छलफल गर्छौँ र समय सापेक्ष के गर्नुपर्ने छ। अहिले टेक्नोलोजी त्यति बेला च्याट जिपिटी थिएन, यो लेभलको एआईको क्यापासिटी थिएन, भनेपछि अब समय सापेक्ष के गर्नुपर्छ, धेरैवटा कुरा परिमार्जन भइसक्यो त्यो जमाना 6 वर्षमा होइन, भनेपछि समय सापेक्ष के के गर्नुपर्ने त्यसमा छलफल चलाउँ।
2075 असार 23 गतेको मन्त्री परिषदबाट शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 24 सदस्यीय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले 4000 भन्दा बढी सरकारवाला तथा विज्ञसँग छलफल गरी सुझाव दिएको थियो। प्रतिवेदन 2075 माघ 1 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइयो, तर शिक्षा क्षेत्रका स्वार्थ समूहको दबाबमा प्रतिवेदन लुकाइयो। शिक्षा मन्त्री सुमना श्रेष्ठले पूर्व शिक्षा मन्त्री र आयोगका सदस्यहरूसँगको छलफलपछि प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गर्नुभएको हो। 2 करोड खर्चेर बनाइएको आयोगको सुझाव कार्यान्वयन होला या विगतका प्रतिवेदन जस्तै दराजमै सीमित होला, हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।